हामी आज खुसीको दिन हो, खुसी देखेरै आएका हौँ।
झण्डै 6 वर्ष अघि सुरु भएको कोहलपुर–सुर्खेत 132 केभी विद्युत प्रसारण आयोजना अन्तत सम्पन्न भएको छ। शनिबार बाँकेको कोहलपुर सब स्टेसनबाट सुर्खेतको वीरेन्द्रनगर नगरपालिका 11 स्थित सुब्बाकुना सब स्टेसनसम्म उच्च भोल्टेजको विद्युत प्रवाह सफल भएसँगै आयोजनाले पूर्णता पाएको हो। कोहलपुर सब स्टेसनदेखि सुर्खेत सब स्टेसनसम्म 132 केभी डबल सर्किट प्रसारण लाइन मार्फत 132 किलो भोल्ट क्षमताको विद्युत राष्ट्रिय प्रसारण प्रणालीमा समाहित भएसँगै पूर्णता पाएको आयोजनाले जनाएको छ। अब यसलाई 33 केभी प्रणालीमा जोड्ने प्रक्रिया सुरु गरिनेछ। 2 वर्षभित्र कर्णाली प्रदेशमा स्थायी रूपमा विद्युत आपूर्ति गर्ने लक्ष्यका साथ 22 असार 2076मा अघि बढाइएको आयोजना सम्झौता अनुसार 23 असार 2078मै सम्पन्न हुनुपर्ने थियो। तर बाँके तथा बर्दिया राष्ट्रिय निकुञ्जको क्षेत्रमा जग्गा भोगाधिकार, रुख कटान र स्थानीयको अवरोध र कानुनी प्रक्रियाका कारण आयोजना झण्डै 4 वर्ष ढिलाइ भएको हो।
त्यसको ट्रान्समिसन लाइनको कन्ट्र्याक्ट भइसकेको छ। रुख ट्री इन्युमरेसन, रुख गोटागन्ती र कटान छपानको चाहिँ अनुमति प्राप्त भएर रुख काट्न थालियो भने यो प्रसारण लाइनको अब सामानहरू आउनु सुरु भइसकेको छ। त्यसले गर्दाखेरि एक वर्ष भनेको छ। यदि रुख र अनि सार्वजनिक जुन राइट अफ वेमा पर्ने विवाद हो, त्यो विवादलाई हामीले समय बेलैमा सक्न सक्यौँ भने एक वर्षभन्दा अगाडि नै त्यो सब स्टेसनमा चार्ज हुन सक्छ। अब होइन भने रुख र सार्वजनिक विवाद त्यो दुईटाले चाहिँ ढिलो पनि हुनसक्छ, चाँडो पनि हुनसक्छ।
जुम्लाको विषयमा अलिक माथिल्लो कर्णाली पनि भन्नुहुन्छ हजुर, मुगुमा चाहिँ।
त्यो चाहिँ अर्को आयोजना भइरहेछ, दैलेखदेखि कालीकोट हुँदै जुम्ला, त्यो हाम्रो अर्को आयोजना व्यवस्थापन निर्देशनालयबाट त्यो कार्य सुरु भएको छ। त्यसको पनि अब त्यसमा चाहिँ केही वातावरणीय अब त्यो चाहिँ हामीले एसियन डेभलपमेन्ट ब्याङ्क एडिबीको लोन ऋण लिएर यो चाहिँ कम्प्लिटली नेपाल सरकार र विद्युत प्राधिकरणको भावनाले हामीलाई वातावरणीय आदि इत्यादि धेरै समस्या भएन। त्यसमा चाहिँ वातावरणीय यो चाहिँ अब के भन्नु, अब नौटङ्की त नभनौँ, यो वातावरणीय अलिकति कुराहरू नियमहरू पालना गर्नुपर्ने हुन्छ, त्यसले केही समय लाग्न सक्छ, तर त्यो पनि अगाडि चाहिँ बढाइसकेको छ।
132 केभी हाम्रो माथिबाट नेपाल सरकार र विद्युत प्राधिकरणको लगानीमा 132 केभीको प्रपोजल भएर हामीले करिब 10 वर्ष अगाडि नै यसको EIA सुरु भएको थियो र यस आयोजनामा टेन्डर प्रक्रिया हामीले 132 केभी कोहलपुरदेखि सुर्खेतसम्मको टेन्डर प्रक्रिया हामीले 6 वर्ष 2020मा हामीले यसको टेन्डर प्रक्रिया सुरु गरेर तत्काल कन्स्ट्रक्सन फेजमा भएको थियो। र यस आयोजनाको स्यालिएन्ट फिचर्स के हो भने जस्तो हामीले कोहलपुरबाट 100 हाम्रो जुन हाम्रो ग्रिड छ, हाम्रो टोटल नेपालको पावर सिस्टम, त्यसबाट हामीले कोहलपुर सबस्टेसनबाट सुर्खेतसम्म 132 केभी र सुर्खेतदेखि दैलेखसम्म पनि 132 केभी डबल सर्किट लिएर जाने हाम्रो यो आयोजनाको अब्जेक्टिभ हो। र अहिले यो फर्स्ट फेजमा हामीले कोहलपुरदेखि सुर्खेतसम्मको 52 kilometers double circuit line हामीले सञ्चालनमा ल्याएका छौँ र यस पश्चात सुर्खेतदेखि दैलेखको 32 किलोमिटर डबल सर्किट प्रसारण लाइन चाहिँ हामीले विगत अबको एक वर्षमा हामीले गर्ने त्यसको लक्ष्य छ। र हामीले यस प्रसारण लाइनबाट करिब 200 मेगावाट प्रसारण गर्ने हाम्रो यसको क्षमता छ। अहिले यस सुब्बाकुना सबस्टेसनमा हिजो भर्खर हामीले कोहलपुरबाट 132 केभी प्रसारण ट्रान्समिसन गऱ्यौँ र यहाँसम्म सुर्खेत सुब्बाकुनासम्म ल्यायौँ। त्यस पश्चात हामीले राति 12 बजीतिर ट्रान्सफर्मर चार्ज गरेर र अहिले नो लोडमा चार्ज गरेर राखेका छौँ र त्यसको 24 घन्टाभित्रमा हामीले सुर्खेतमा हामीले त्यसलाई वितरण गर्नेछौँ। र यो सबस्टेसनमा चारवटा लाइन फिडरहरू छन्, दुईवटा कोहलपुरबाट, दुईवटा कोहलपुर जाने, दुईवटा दैलेख जाने र दुईवटा पावर ट्रान्सफर्मर छन्, 30 MVA को दुईवटा पावर ट्रान्सफर्मर छन्। र यसबाट हामीले स्टेप डाउन गरेर 33 केभीमा स्टेप डाउन गरिसकेपछि हामीसँग चारवटा 33 केभी फिडर्सहरू हुनेछन् र दुईवटा अहिले तत्काल हामीसँग स्पेयरमा रहन्छ, दुईवटा एउटा बुदबुदे सबस्टेसनमा हामीले त्यसलाई डिस्ट्रिब्युसन गर्छौँ, एउटा चाहिँ हाम्रो जाजरकोटको रामघाट सबस्टेसनमा जान्छ।
2045 सालमा आएको 33 केभी लाइन आज 2082 सालमा आएर 132 केभीबाट प्रसारण हुने भयो। त्यो भनेको पक्कै पनि 45देखि 82 होइन, विभिन्न आरोह अवरोह पार गर्दै यहाँसम्म आइपुग्यो। समग्र सुर्खेत र कर्णाली प्रदेश, कर्णालीको प्रवेशद्वारै यही हो, बाटोको हिसाबले होस् या विद्युतको हिसाबले। अब यहाँभन्दा माथि पनि जाने यही 132 केभीबाटै हो। यहाँहरूले 6 वर्ष 5 वर्ष चान्चुन भयो, 2026 त भर्खरै लागेको छ होइन। अवधिमा मैले हेरेको छु, म आइसकेपछि आएको 10 दिनमा मैले मुआब्जाको निर्णय नै गरेँ। आएको 10 दिनमा भन्दाखेरि अल्झिएको थियो, पछि राइट अप गएको पनि मैले धेरै लामो नराखिकन हामीले तत्काल निर्णय गऱ्यौँ। यहाँ मात्रै होइन, बाँकेको बानियाबारको सन्दर्भमा पनि बाँकेको सिडिओ साहब साथी नै हुनुहुन्थ्यो। तत्काल तपाईँले जे गरी हुन्छ गरिदिनुहोस्। सबै यहाँ हुनुहुन्छ, कतिपय फलोअपमा लेख्नु भएको छ पत्रकार साथीहरू, उहाँहरूले किन भएन किन भएन। अब राजनीतिक नेतृत्व त स्वाभाविकै हो, उहाँहरूको त गर्नु नै हुने भयो। हामीले अस्तिसम्म पनि चैत वैशाख लागेको छैन, बत्तीको मोटर चलाउँदाखेरि अस्ति दिउँसो पनि पानी चढ्दैन। हामी यही क्षेत्रका हौँ, अब कार्यकारी निर्देशक यहीँ हुनुहुन्छ। कति अब यो प्रदेश र यहाँभन्दा माथितिर वास्तवमा विद्युतको समस्याले कति जेलिएको थियो भने त्यहाँबाट देखाउँछ, पानीको हुनै नचल्ने, पङ्खा नै चल्थेन। त्यो अवस्थामा यो आयोजना सम्पन्न भए आजबाट अब विधिवत रूपमा बेलुकादेखि सर्वसाधारणको घरसम्म यो प्रसारण लाइन पुग्नु भनेको हामी समग्र सुर्खेतवासी मात्रै होइन, समग्र कर्णालीवासीको लागि गौरवको विषय हो। यस सन्दर्भमा नेपाल विद्युतलाई एमडी साहब पनि बारम्बार कोहलपुर आएर यहाँ आएर पनि पहिला पनि आएका समस्याहरू उहाँहरूबाट पनि प्रयास भयो, कतिपय व्यवहारिक समस्या थियो होला, समाधान भयो। यति हुँदाहुँदै पनि अझै पनि ठ्याक्कै यहीँ आएर टुङ्गिया छ। हुन त कर्णाली प्रदेश राजधानीमा त भयो, यहाँभन्दा माथितिर अझै पनि पहाडी जिल्लामा दैलेखसम्म पुग्न सक्ने अवस्था छैन। अब लाइन अब एक वर्षभित्र दैलेखको सम्पन्न हुन्छ भन्ने अपेक्षा गरिरहेको छ। अझै पनि हामी एकातिर निर्यातको कुरा गर्छौँ, हाम्रो आन्तरिकै पनि हामीले पोलहरू पुर्याउन नसकेको र बत्ती जानै नसकेको सुर्खेतको हकमा त भन्नै परेन। यो त अब यहाँको आर्थिक क्रियाकलापलाई चलायमान बनाउने र केही न केही यसले धेरै असर पार्छ, धेरै राम्रो प्रभाव देखाउने नै छ। यहाँ हाम्रा उद्योग चलाउन सक्ने अवस्था थिएन, पत्रकार साथीहरूलाई छापाखाना चलाउन सक्ने अवस्था थिएन। यी सबै समस्याहरू कम्तीमा सुर्खेतको हकमा समाधान भए। अब यहाँभन्दा माथितिर पनि छिटै एक वर्षभित्रै दैलेख पनि जाओस्।
बानियावार गावरमा ROW issue र जग्गा प्राप्ति सम्बन्धी राष्ट्रिय निकुञ्जमा जग्गा प्राप्ति र वन कटान सम्बन्धी जस्ता समस्याहरूले गर्दाखेरि आयोजना निर्माणमा ढिलाइ भए पनि हामीले के अरे चुनौतीको बावजुद यो आयोजना चाहिँ निर्माण कार्य सम्पन्न गरेका छौँ। त्यसको लागि सम्पूर्ण कर्णाली प्रदेश, नेपाल सरकार, नेप्रा व्यवस्थापक, हाम्रा कर्मचारी साथीहरू रात दिन खट्नु भएको छ तिनीहरूको लागि, साथै पत्रकार मित्र, प्लस के अरे सुर्खेत उद्योग वाणिज्य सङ्घ, सञ्चारकर्मी, त्यहाँ उपस्थित सम्पूर्ण हामीलाई सहयोग गर्नुभएको उहाँहरूलाई हार्दिक धन्यवाद दिँदै यस कर्णाली प्रदेशमा 132 केभी प्रसारण लाइन पुर्याएको फन्ड पुगेको उसमा खुसियालीमा सबैजनालाई हाम्रो बधाई दिन चाहन्छु।